मनोरञ्जन, गीत संगीत, सूचना र संञ्चार। घुम्दैछौँ देशका कुना कन्दरा, भाषा, कला, संस्कृति देखाउँदै आन्तरिक र बाह्य पर्यटन प्रवर्धन हाम्रो अभियान।
धौलागिरी हिमालको काखमा रहेको पुलस्त्य पुला ऋषिको तपोभूमि पुला आश्रम, जसलाई आजकल पुला भनिन्छ। पुला क्षेत्रको मध्य भागमा रहेको भिरमुनी नामक गाउँको सिम भन्ने ठाउँमा बानियाकी कुलदेवी जालपाको सुन्दर मन्दिर छ। त्यही पुला र त्यसको आसपास क्षेत्रमा बसोबास गर्ने बानिया थरका मानिसहरूले ज्येष्ठी पूर्णिमाको दिनमा 3 वर्षमा एकपटक सोही मन्दिरमा जम्मा भएर कुलपूजा गर्दछन्। कुलपूजा खस संस्कृतिको प्रतीक हो। कुल भनेको आफ्नो वंश, घराना र खानदान हो। कुलको परम्परा अनुसार कुलका पुर्खा र संरक्षण मानिने देवी वा देवताको पूजा आराधना गर्ने चलनलाई कुलपूजा भनिन्छ। खस जातिका विभिन्न थरमध्ये बानिया पनि एक हो। खस जातिका मानिसहरू थायी रूपमा खेतीपाती गरेर बस्न थालेपछि जुन कबिला जुन थलोमा बसोबास गर्यो त्यसलाई सोही थलोको आधारमा चिन्न थालियो। किनकि थलोबाट थली र त्यसबाट थरी हुँदै थर बन्न गएको हो। खस जातिका अधिकांश थरहरूको उत्पत्ति कर्णाली क्षेत्रका विभिन्न थलीबाट भएको इतिहास भेटिन्छ। बानिया थरको उत्पत्तिका बारेमा विभिन्न कालखण्डमा भिन्न भिन्न इतिहासविदहरूको फरक फरक भनाइ रहे तापनि विश्वसनीय आधार भने कर्णाली क्षेत्रको आसाम भनेर चिनिने एक जिल्लाको बान्नी भन्ने थलोमा थायी रूपमा बसोबास गरेको आधारमा भएको हो भन्ने विद्वानहरूको भनाइ छ। बान्नीबाट यत्रतत्र बसाइ सर्दै जाने क्रममा केही व्यक्ति धौलागिरी हिमालको काखमा रहेको पुला भन्ने ठाउँमा आई बसोबास गरेका थिए। पुलामा आएका बानियाले खस जातिको संस्कृति अनुसार जालपा र मष्टलाई कुल देवी देवता मानी पूजा गर्ने चलन चलाएका थिए, जो अद्यापि विद्यमान छ। कुलपूजा गर्ने वर्षमा पूजाको तयारीका लागि बानिया बन्धु समाज म्याग्दीले पूजा व्यवस्थापन समिति गठन गर्दछ। सो समितिले पूजामा आवश्यक पर्ने सामग्री जुटाउनुको साथै पूजा कसरी गर्ने भनेर डाङ्ग्रेलाई समेत राखी छलफल गराउँदछ, जसलाई हामी खल भन्दछौँ। यहाँ डाङ्ग्रे भन्नाले देवी देवताको स्वरूप र देवी देवता प्राप्ति भएका जो झाँक्री हुनुहुन्छ उहाँहरूलाई हामी डाङ्ग्रे भन्ने गर्दछौँ। कुलपूजा गर्नुभन्दा अघिल्लो दिनमा बानिया बन्धु सबैले नुहाई धुवाई गरी शुद्ध हुने गरी एक छाक सात्विकी भोजन खाई चोखोनिष्ठ हुने गर्दछन्। पूजाको दिनमा सबेरै उठी घर घरबाट आलम लिई मूल घरमा जम्मा हुन्छन्। मूल घरमा पूजा सामग्री र मूल दियो सहित आलम तयार गरेर डाङ्ग्रे र मूल पुजारी अगाडि लागेपछि अन्य बन्धुहरू आआफ्ना आलमसहित उनीहरूको पछि पछि लागेर मन्दिरमा जाँदछन्।
बन्धुबान्धवहरूलाई स्वागत गर्दै यति बेला भने हामी अगाडि देख्न सक्छौँ जालपाको झाँक, हामी जालपासँगै अङ्गरक्षकको झाँक देख्न सक्छौँ र यही झाँकसँगै उहाँहरूले मन्दिर परिसरमा परिक्रमा गरे पछाडि मात्र जो जसले आफ्नो।
लुङ्गा पताका लिएर आउनुभएको छ, बोका लिएर आउनुभएको छ।
मन्दिरको परिक्रमा गरी पूजा सामग्री र मूल दियो मन्दिरभित्र राखेपछि ध्वजा पताका सहितको लिङ्गो मन्दिर बाहिर ठडाइन्छ। त्यसपछि घर घरबाट ल्याइएका पूजा सामग्री र दिया मन्दिरभित्र राखिन्छ भने लिङ्गाहरू मौलो गाडिएको बलिवेदनीर ठडाइन्छ। मन्दिरमा तीनवटा यज्ञवेदी छन्। पहिलो अर्थात् मुख्य वेदीमा जटासहितको नरिवललाई पाटले ढाकेर राखिन्छ र त्यसमा सात्विकी तरिकाले चन्दन, अक्षता, धूप, दीप र नैवेद्य चढाएर पूजा गरिन्छ। दोस्रो वेदीमा वैदिक विधि अनुसार होम गरिन्छ भने तेस्रो वेदीमा पाठीको बलि दिइन्छ। मन्दिरभित्र जालपा देवीको पूजा गरिसकेपछि बाहिर मष्ट र बराहको पूजा गरिन्छ। त्यसपछि स्थानीय भूमि देवताको पूजा गरी मौलो ठडाएको ठाउँमा बाराहको पूजा गरिन्छ। बानियाँ बन्धुहरूले घर घरबाट भागलको रूपमा ल्याइएका पाठा त्यही मौलो खडा गरेको ठाउँमा जालपाको नाममा बलि दिइन्छ। त्यसपछि पूजाको काम समाप्त हुन्छ र प्रसाद वितरण गरिन्छ। यो कुलपूजाको अवसरमा बानियाँ बन्धु समाजले ज्येष्ठ बन्धुहरूलाई अभिनन्दन गर्ने, पुस्तक प्रकाशन गर्ने र अन्य विभिन्न सामाजिक कार्य गर्ने कार्यक्रम पनि राखेको हुन्छ। आजको यस एपिसोडमा हामीले म्याग्दीका बानियाँहरूको संक्षिप्त परिचयसहित कुलपूजा गर्ने विधिका बारेमा यहाँहरू समक्ष प्रस्तुत गर्यौँ।